आजको यो भिडियोमा हामी 75 डिग्रीको कन्स्ट्रक्सन गर्न जाँदैछौँ। यदि भाइ बहिनीहरूलाई 90 डिग्रीको कन्स्ट्रक्सन आउँदैन भने यो 75 डिग्रीको कन्स्ट्रक्सन बुझ्न अलि समस्या पर्न सक्छ। सो माथिको आई बटनमा मैले 90 डिग्रीको कन्स्ट्रक्सन दिएको छु, त्यहाँ क्लिक गरेर पनि गएर हेर्न सक्छौ, अथवा यो भिडियोको अन्तिममा तिमीहरूले चाहिँ यसलाई स्किप गरेर गयो भने त्यहाँनिर मैले यो हाम्रो चाहिँ 90 डिग्री र 105 डिग्रीको कन्स्ट्रक्सन चाहिँ राखिदिएको छु। 75 लगत्तै हामी चाहिँ 105 को कन्स्ट्रक्सन पनि सिक्ने गर्छौँ। यो सजिलो हुन्छ किन एउटै प्रोसेस हो। सो मैले यहाँनिर चाहिँ अब 90 डिग्रीको कन्स्ट्रक्सन चाहिँ देखाइनँ, आई बटनमा गएर हेर्नु। सो सुरु गरौँ। त सबैभन्दा पहिला 75 डिग्री भनेको हामीले अनुमान गर्न सक्छौँ होइन, यहीँ प्रोटेक्टर पनि छ, भाइ बहिनीले यहाँ हेर्न सक्छौँ। 75 भनेको 60 भन्दा माथि पर्छ, 90 भन्दा तल पर्छ। सो हामीले यहाँनिर चाहिँ यो 60 डिग्री भयो। अब 90 डिग्रीको केसमा मैले इभन स्कुलमा क्लासमा पढाउँदाखेरि पनि के देख्छु भने धेरैजसोको किन मिस्टेक हुन्छ 75 भन्दा, उनीहरूले यहाँनिर 90 ठानेको हुन्छ। जहिले पनि हाम्रो कम्पासको टिपलाई राख्नुपर्ने भनेको यो जुन सेमी सर्कलको यो जुन पाथ छ नि यहाँनिर यो आर्क हो, यो भित्र हामीले यो कर्भ लाइनभित्र चाहिँ हामीले कम्पासको टिपलाई राख्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अब 90 डिग्री चाहिँ हामीले यसलाई मान्न मिल्दैन। सो मैले यसमा थोरै यसको कलर चेन्ज गर्नको लागि चाहिँ यसलाई हाइलाइट गर्नलाई मैले यहाँ रेड कलरले थोरै मार्किङ गरेँ। यो मेरो 90 डिग्री। पुनः म एकचोटि दोहोऱ्याएँ, हाम्रो 90 डिग्री हामीले यसलाई मान्ने हो, यसलाई 90 डिग्री मान्यो भने चाहिँ रङ हुन्छ। यति कुरामा ध्यान दियो भने र अब यहाँबाट चाहिँ 75 डिग्री बनाउनु पर्दाखेरि आर्क लेन्थ चाहिँ अब पहिलाको जुन जति रेडियस लिएर बनाएको थियो त्यति नै लिएर बनायो भने, यो दुईवटा कुरालाई ध्यान दियो भने 75 डिग्री चाहिँ एकुरेट बन्छ। अब मैले 60बाट चाहिँ यसरी आर्क तानिसकेको छु भने अब 90 डिग्री चाहिँ मैले यहाँ माथि राखेर बनाएँ भने रङ हुन्छ। मैले फेरि यो कुरालाई रिपिट गरेँ। हाम्रो 90 भनेको यो र यसलाई जोइन गर्दा जुन यहाँनिर इन्टरसेक्ट भएको छ, जसलाई मैले रेड पेनले मार्क गरेको छु, भाइ बहिनीहरूले यहाँनिर चाहिँ कम्पासलाई राख्नुपर्छ। यो कुरामा एकदम ध्यान दिनु, यो नै तिमीहरूको मेन मिस्टेक हो र यो मैले च्याप्टरमा पनि राखिदिनेछु। सो तिमीहरूले त्यो च्याप्टर वाइज गएर पनि यसलाई हेर्न सक्छौ। सो अघि मैले 60बाट आर्क ड्र गरिसकेँ भने अब 90 भन्दा सानो हुने हुँदा मैले 90बाट चाहिँ तलतिर मैले यसरी आर्क ड्र गर्दा यो जहाँनिर काटियो यो नै हाम्रो 75 हुन्छ। त 75 चाहिँ हामीले 90 र 60 बिचबाट बनाइन्छ। त अब थाहा भए राम्रो कुरा, अब थाहा छैन भने पनि तिमीले ट्रायल एन्ड एरर गर्दै पनि यसलाई हेर्न सक्छौ। सो मैले यहाँनिर अब यो कम्पास राख्दै गर्दाखेरि यहाँ यो पोइन्टमा राख्दाखेरि यहाँ हेर्न सक्छौ, यो मार्किङ भनेको हाम्रो चाहिँ 70 र 80 को बिचमा परेको देख्न सकिन्छ, हामी अनुमान गर्न सक्छौँ। त यो 75 हो भन्ने चाहिँ हामीले अनुमान सजिलै लाउन सकिन्छ। अब त्यही पनि अझै ढुक्क भएन भने अब पहिलो कुरा त हामीले यो सेन्टरलाई र भर्खरै इन्टरसेक्ट भएको यो पोइन्ट जुन छ हाम्रो यो पोइन्टलाई चाहिँ हामीले मिलाएर राख्नुपर्ने हुन्छ। अब यसरी मिलाएर राखिसकेपछि हामीले यहाँनिर यो सेन्टर र इन्टरसेक्टिङ पोइन्टलाई यसरी जोइन गर्ने। अब यो यसरी जोइन भइसके पछाडि यो चाहिँ हाम्रो 75। अब एकचोटि पुनः प्रोटेक्टरलाई लगेर राखेर राम्रोसँग हेऱ्यौँ भने एकुरेट यो 75 डिग्री बनेको छ। त अब अन्त्यमा कन्स्ट्रक्सन त हाम्रो भइसक्यो। अब हामीले गर्नुपर्ने भनेको यसको लेबलिङ हो। सो मैले अब यहाँनिर चाहिँ यसलाई लेबलिङ गर्न जाँदैछु। अब योभन्दा अगाडिको भिडियोमा म आफैले नामै दिएर गरेको थिएँ, त त्यो केसमा क्वेसनमा जे छ त्यही नाम राख्नुपर्ने हुन्छ भने अब यस अवस्थामा चाहिँ हामीले यहाँनिर मैले अब एबिसी पिक्युआर जे लेख्ने पनि पाइन्छ। सो मैले चाहिँ यहाँ एलएमएन लेख्दैछु, मेरो भर्टेक्स चाहिँ एम भयो अनि यो एलएमएन चाहिँ मेरो एङ्गल भयो। त यसरी हामीले चाहिँ 75 डिग्रीको कन्स्ट्रक्सन गरेका छौँ। र अब अन्त्यमा हामीले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। त कन्क्लुजनको लागि मैले यहाँ लेखिसकेको छु, त भाइ बहिनीहरूले पनि यसरी नै कन्क्लुजन लेख्न चाहिँ सक्छौ। आशा छ भाइ बहिनीले यो भिडियो हेरेर 75 डिग्री बनाउन सक्यो होला।